उपल्लो मुस्ताङमा आयो बाढी, छवटा पुल बगायो। जोमसोम। मुस्ताङको चम्जुङ खोलामा मंगलबार साँझ आएको लेदो सहितको बाढी सामान्य अवस्थामा फर्किएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार करिब 3 घण्टासम्म आएको भीषण बाढीले त्यस क्षेत्रका छवटा पुलहरू ध्वस्त पारेको छ। नेपाल चीन उत्तरी सीमावर्ती गाउँ लोमान्थाङ गाउँपालिका 4 छोसेर स्थित चम्जुङ खोलामा आएको अप्रत्याशित र तीव्र बाढीले ठूलो क्षति पुर्याएको छ।
लोमन्थाङ गाउँपालिकाको यो चुङजुङ भन्ने ठाउँबाट चाहिँ ठुलो बाढी आइरहेको छ। यो खोलाको किनारमा बस्ने ल सम्पूर्ण यो तटीय क्षेत्रमा बसेको सम्पूर्ण जनताहरू र वरिपरि रहेका घरहरू सुरक्षित भएर बस्नु दिनुहुन म विनम्र अनुरोध गर्दछु। अब त्यहाँ माथिको दुईटा तिनवटा पुल लगिसक्यो। अब यो पुल पनि लानिसके जस्तो छ। ठुलो बाढी आइरहेको छ। सम्पूर्ण यो खोलाको वरिपरि बस्नुभएका सम्पूर्ण महानुभावहरू सतर्क रहनुहोला। अहिले भर्खरै 5 बजेर चाहिँ 45 मिनट भएको छ। यो छोसेरमा यो बाढी पुगिसकेको छ। त्यो भएको हुँदाखेरि सम्पूर्ण जनताहरू, सम्पूर्ण महानुभावहरू सतर्क रहनुहोला।